अनुहार हेर्दा तीनजना लिम्बूहरू उठ्नुभयो होला, तर इलामको चुनावमा अनुहार र व्यवहारमा डकेन्द्र सिंह थेगिम मात्र लिम्बू हुनु।
क्षमा चाहन्छौँ। हाम्रो निर्धारित समय 10 बजे भनिए पनि हामीले निर्धारित समयमा हाम्रो यो पत्रकार सम्मेलन कार्यक्रम गर्न नसकेकोमा आयोजक समितिको तर्फबाट हामी क्षमा याचना माग्न चाहन्छौँ र हामी अब ढिलो नगरिकन हाम्रो यो पत्रकार सम्मेलनलाई अगाडि सरस्वती बढाउन चाहन्छौँ। सुरुमा त ब्यासमा आसीन सम्पूर्ण नेताजीहरू र यो पत्रकार सम्मेलनलाई सफलतापूर्वक हाम्रो विषयवस्तुहरू सम्प्रेषण गर्नको लागि पाल्नुहुने सबै पत्रकार साथीहरूलाई पहिचानवादी मोर्चा लिम्बुवान प्रदेश समितिको तर्फबाट तपाईहरुलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। र यो अहिले देशको परिस्थिति को विषयमा तपाईहरुलाई अवगत छँदैछ र तपाईहरुलाई के पनि राम्रै अवगत छँदैछ भने जसपा नेपाल पार्टी थियो र अहिले पनि छ। जसपा नेपाल पार्टी यो वैशाख 23 गतेको दिन जसपा नेपाल र जसपा पार्टीमा विभाजन भएको छ र विभिन्न स्वार्थको कारणले गर्दाखेरि पार्टी विभाजन भएको तपाईहरुले पनि उत्तिकै समाचार सम्प्रेषण गरिराख्नु भएको छ, हामीले पनि समाचारहरू पाइराखेका छौँ। पक्कै पनि यो जसपा नेपाल यो पार्टीले चाहिँ पहिचानको मुद्दालाई निकै मिहिन ढङ्गबाट उठाउँछ भन्ने त्यो विश्वासका साथ हामी सम्पूर्ण पहिचानवादीहरू जसपा नेपालमा आबद्ध भयौँ र करिबन जसपा नेपालमा हाम्रो टिम करिबन 2074 सालको स्थानीय निर्वाचनभन्दा केही समय मात्रै अगाडि हामी त्यहाँ आबद्ध हुन पुग्यौँ र हामीले करिबन 6 वर्ष हाम्रा नेताहरू सँगसँगै बितायौँ र 6 वर्ष सँगसँगै बिताइरहँदाखेरि यो पार्टीभित्र पहिचानको मुद्दा मूलत लिम्बुवानको आन्दोलन, किराँतको आन्दोलन, थुरवटको आन्दोलनको विषयमा केन्द्रीय समितिमा छलफल र बहस कुनै दिन पनि हुन सकेन। हाम्रा नेताहरूले बैठकमा बारम्बार ती विषयवस्तुहरूमा उठान गर्दाखेरि पनि उहाँहरूले बेवास्ता गर्नुभयो, जसको कारणले गर्दाखेरि यो पार्टीले पहिचानको मुद्दालाई जुन ढङ्गले उठाउनु पर्ने हो त्यो ढङ्गले उठाउन सकेन र अधिकांश पहिचानवादीमा आस्था राख्ने पहिचानवादी साथीहरू निराश हुनुभयो। र अहिले हामीलाई अवगत छँदैछ जसपा नेपाल र जसपा पार्टी दुईटा विभाजन भइसके पछाडि ती दुवै पार्टीका नेताहरूबाट यो लिम्बुवान आन्दोलन, किराँत आन्दोलन सम्भव छैन। उहाँहरूको हामीले अवस्था बुझिसकेका छौँ, उहाँहरूको नियत हामीले बुझिसकेका छौँ, उहाँहरूको मनसाय बुझिसकेका छौँ र हाम्रो चाहिँ धरातललाई टेकेर नेताहरूले सत्ताको सौदाबाजी मात्रै गर्ने हामीले प्रष्ट बुझिसकेका छौँ, जसको कारणले गर्दाखेरि शून्यबाट भए पनि त्यो प्रतिबद्धताका साथ हामीले यो पहिचानवादी मोर्चा हाम्रा अग्रज नेताहरूले घोषणा गरिसक्नु भएको छ। त्यसको संयोजक तपाईँहरूको माझमा आइसक्नु भएको छ। उहाँले यो विषयमा एकछिनपछि कुरा राख्नुहुनेछ र पक्कै पनि हामी यो सङ्घारमा उभिएका छौँ र आशाका साथ हामी अगाडि बढिराखेका छौँ। फेरि पनि यो देशमा एउटा चाहिँ आन्दोलनको खाँचो छ, त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन किन नहोस् र यहाँनिर विभिन्न समस्याहरूको चाहिँ हामीले सामना गर्न परिराखेको छ र त्यस कारणले गर्दाखेरि पनि नयाँ नेपाल निर्माण गर्ने सन्दर्भमा हाम्रो वैचारिक, सैद्धान्तिक र हाम्रो भूमिका सानै भए पनि हामी हाम्रो चाहिँ अबको मेहनत, हाम्रोको परिश्रम, हाम्रो समय त्यसमा लगाउन चाहन्छौँ र म ढिलो गर्दिनँ। फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आज यो पत्रकार सम्मेलनमा आफ्नो यो प्रेस विज्ञप्ति वाचन गरिदिन हुनको लागि पहिचानवादी मोर्चा लिम्बुवान प्रदेश समितिका संयोजक मित्र जेन्टल लावतीज्यूलाई यो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ केदार धिमालज्यू। र यो पहिचानवादी मोर्चाको यो पत्रकार सम्मेलनका सम्मेलनमा उपस्थित पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाउतीज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित ड्यासमा आसीन नेतागण र हाम्रो निम्तोलाई स्वीकार र पाल्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै धेरै कुराहरू अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भूमिकामै भनिसक्नु भएको छ कि भर्खरै वैशाख 13 गते 23 गते जसपा नेपाल अर्थात् जनता समाजवादी पार्टी नेपाल दुईटा फ्याक्सनमा फुटेर दुई ध्रुवमा बाँडिएका छन्। एउटा जनता समाजवादी पार्टी भनेर अशोक राईको नेतृत्वमा निर्माण भएको छ भने जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवको नेतृत्वमा रहेको छ। तर यो दुईटै समूहमा आबद्ध नहुने हामी पहिचानवादी प्रगतिशील विचारधारा बोकेका हामीले चाहिँ सिङ्गो पहिचानवादीहरूलाई एक बनाएर मात्र पहिचानको मुद्दालाई स्थापित गर्नुपर्छ सकिन्छ भन्ने मनसायले हामी पहिचानवादी मोर्चा गठन गरेर अहिले पहिचानवादी यात्रामा हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो हामीले तयारी बनाएको प्रेस विज्ञप्तिलाई म वाचन गर्न चाहन्छु। सम्पूर्ण पहिचानवादीहरू एकजुट हौँ। प्रेस विज्ञप्ति। जनता समाजवादी पार्टी नेपाल जसपा नेपालबाट 2081 वैशाख 23 गते विभाजन भई नयाँ दलको रूपमा जनता समाजवादी पार्टी जसपा बनेको छ। पहिचान सहितको सङ्घीयता समुन्नत राष्ट्रिय निर्माणको लक्ष्य लिई देशभरका पहिचानवादी शक्तिहरू एकीकृत पार्टी निर्माणका लागि जुटिरहेको अवस्थामा दुर्भाग्यवश पार्टी विभाजन हुन गयो। पार्टीका प्रमुख नेताहरू सरकार गिराउने र बनाउने खेलको पछि लागि सत्ता स्वार्थमा लिप्त हुँदै बस्दा पार्टी पहिचानको मुद्दा र आन्दोलन विसर्जन हुन पुग्यो। यो विभाजन सैद्धान्तिक र वैचारिक मतभेदको कारण नभई पार्टी नेतृत्वमा पलाएको पद लोलुपता, सत्ता मोह र सङ्कीर्णताको उपज हो। उपल्लो नेतृत्व वर्गको अलोकतान्त्रिक व्यवहार, सत्ता लिप्सा, अप्राकृतिक गठजोड, व्यक्तिवादी चरित्र, एकल निर्णय र निम्न पुँजीवादी चिन्तनका कारण पार्टी दुर्घटनामा परेको हो। जसपा नेपालको नीति, विचार र सिद्धान्तका कुराहरू पार्टी घोषणापत्र र विधानमा सीमित भए व्यवहारमा रूपान्तरण हुन सकेन। पार्टीले लिएको 10+1 को पहिचान सहितको सङ्घीयताको खाका र प्रदेश निर्माणको लक्ष्य केवल भाषणमा कायद भयो। यो लक्ष्य प्राप्तितर्फ बढ्न नेतृत्व अनिच्छुक मात्र देखेनन्। एकल जातीय रूपमा आएको सात प्रदेशलाई नै वैधानिकता दिने र संस्थागत गर्ने दिशातर्फ पार्टीले डोर्याउन खोज्यो। पहिचानको संरचना र मुद्दालाई सशक्त बनाउन केन्द्रीय समितिमा कहिल्यै छलफलको विषय बनेन। उक्त बैठकमा सदस्यहरूले पहिचानको मुद्दाका बारेमा बारम्बार उठाएका सवालहरूलाई सधैँ व्यवस्था गरियो। पहिचान विरोधी समाजवादी मोर्चा बनाइयो, तर पहिचानवादी मोर्चा बनाउने कोसिस सम्म गरिएन। मुख्य नेताहरूबाटै चुनावको समयमा गाउँघर पुग्ने क्रममा कहिले पहिचानको मुद्दा उच्चारण गरिएन र अरूलाई पनि पहिचानको मुद्दाको बारेमा नबोल्न भनियो। पहिचानको मुद्दामा आफू प्रतिबद्ध भएको नाटक गरेर आम जनतालाई भ्रममा राखियो। मुलुकमा भ्रष्टाचार, अनियमितता, घुसखोरी, कमिसन तन्त्र लगायतका व्यथिति व्यक्त छन्, तर नेतृत्व त्यसप्रति मौन रह्यो। त्यसको विरुद्धमा बोल्न र आवाज उठाउन चाहेनन्। मूल नेताले आफू आफ्ना परिवार, नातागोता, गुट उपगुट र चाकडी चाप्लुसी गर्ने कार्यकर्तालाई च्याप्ने र पार्टीका इमान्दार नेता कार्यकर्तालाई सधैँ किनारामा धकेल्ने काम गरियो। दुवै पक्षका मूल नेताहरू पार्टी एकता र निर्माणको पक्षमा कहिल्यै इमान्दार देखिएनन्। उहाँहरूको ध्यान इमान्दारपूर्वक काम गर्ने नेता कार्यकर्ताहरूप्रति होइन, पहिलो आफैलाई, दोस्रो आफ्नो नातेदारलाई र तेस्रो चाकडी चाप्लुसी गर्नेहरूलाई हरेक कुरामा प्राथमिकता दिँदै आएको पाइयो।
दुवै समूहका नेताहरू सधैँ अन्यलमा रहँदै आएका छन्। सरकार बाहिर हुँदा पहिचानको मुद्दाको बारेमा बोल्ने, क्रान्तिकारी कुरा गर्ने, मन्त्री भएपछि पहिचानको मुद्दामा मौन रहने, उल्टै आन्दोलन दबाउने किताबमा उभिने, पार्टीको संरचना 7 प्रदेशकी 10+1लाई कार्यकारी बनाउने भन्नेमा सधैँ अन्यलमा देखिए। दलित शब्द कि शिल्पी भन्नेमा सधैँ अन्यलमा थिए। दुवै पक्षको मुख्य नेताहरू सङ्गठन निर्माणमा भन्दा सेटिङ, नियुक्ति र कमिसनको चक्करमा बढी समय दिने अनि राम्रो र सक्षम भन्दा सधैँ आफ्नो नातेदार र चाकडी गर्नेलाई छान्ने गर्दथे। कोशी प्रदेश नाम खारेजीको आन्दोलनमा 1.5 वर्षदेखि निरन्तर सडकमा छौँ, तर यो आन्दोलन पार्टीको मूल एजेन्डा बन्न सकेन। मूल नेतृत्व पङ्क्तिको अनिच्छाका कारण सिङ्गो पार्टी यो आन्दोलनमा संलग्न हुन सकेन र पहिचानमा आधारित समितिहरू मात्र सहभागी हुनु परेको थियो। कोशी नाम खारेजीको साथै मुकुमलुङ लगायत सांस्कृतिक अतिक्रमण विरुद्धका आन्दोलनहरू हुँदै आएका छन्, तर ती आन्दोलनहरूप्रति पार्टीको स्पष्ट दृष्टिकोणसम्म बन्न सकेन। नैतिक तथा भौतिक समर्थनको कुरा त परै जाओस् राखौँ, विभाजित दुवैतर्फको नेतृत्वहरूको सत्ता मोहले पार्टीका एजेन्डाहरू छायामा पर्दै गयो र कोशी प्रदेश नाम लगायतका आन्दोलनको मोर्चामा कहीँ कतै देखा परेनन्। त्यसैले विभाजित दुवै खेमाका मूल नेतृत्वहरू पार्टी नीति विचार सिद्धान्तप्रति इमान्दार नभएको, लक्ष्य प्राप्तिभन्दा सत्ता मोहमा फस्दै गएको र वैचारिक स्खलन आएको घटनाक्रमले पुष्टि गरेको सकेको छ। पहिचानको मुद्दाको आवरणमा नेतृत्वले सच्चा पहिचान पक्षधर नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई भ्रममा पारी लक्ष्य प्राप्ति होइन कि सत्ता प्राप्तिका लागि प्रयोग मात्र गर्ने र उनीहरूको राजनीतिक भविष्य बर्बाद पार्ने राजनीतिक अपराध गरेको प्रष्ट देखिन्छ। त्यसकारण अब जसपा नेपाल वा जसपा मध्ये कुनै एकको पक्षमा रहनु भनेको आफ्नो अमूल्य जीवन, समय र घर बर्बाद गर्नु मात्र हो भन्ने निष्कर्षमा पुगेका छौँ। यसै क्रममा पहिचान र नयाँ नेपाल निर्माणको मुद्दालाई केन्द्रमा राखी प्रा डाक्टर महेन्द्र लाउतीको संयोजकत्वमा पहिचानवादी मोर्चा मिति 2081 वैशाख 27 गते घोषणा भएको छ। उक्त मोर्चालाई समर्थन गर्दै तत्कालीन जसपा नेपाल लिम्बुवान राष्ट्र समिति नै पहिचानवादी मोर्चामा आबद्ध हुने सगौरव घोषणा गर्दछौँ र सिङ्गो पहिचान पक्षधरहरूलाई एकताबद्ध गर्दै निकट भविष्यमै पहिचानवादीहरूको राजनीतिक शक्तिको रूपमा पार्टी निर्माण गर्दै अघि बढ्ने यसै विज्ञप्ति मार्फत सार्वजनिक गर्दछौँ। पार्टी निर्माणपछि पनि रूपान्तरण समान्तरण रूपमा मोर्चा जारी राखिनेछ। आन्दोलन र सङ्घर्षका कार्यक्रमहरूलाई प्राथमिकता दिएर अघि बढिनेछ। 2084 को चुनावमा इलाम उपनिर्वाचनको परिष्कृत मोडल मार्फत सङ्घर्ष समितिसँग सहकार्य गरी चुनावमा सहभागी भई पहिचानवादीहरूलाई प्रत्यक्ष र समानुपातिक निर्वाचनमा अत्यधिक रूपमा जिताउने लक्ष्य लिएका छौँ। साथै श्वेत क्षेत्र, जिल्ला, पालिका, वार्ड तथा टोल बस्ती समितिहरू र स्वदेश तथा प्रवासमा रहनुहुने तमाम पहिचानवादीहरूलाई यो मोर्चामा आबद्ध हुन आह्वान गर्दछौँ। जय लिम्बुवान, जय पहिचान, जय 10+1। जेन्टल लाउती संयोजक, पहिचानवादी मोर्चा लिम्बुवान प्रदेश समिति, केदार धिमाल सदस्य, पहिचानवादी मोर्चा लिम्बुवान प्रदेश समिति, 2081 जेठ 7 गते, विजयपुर धरान लिम्बुवान। धन्यवाद। र केही प्रश्नहरू आएको खण्डमा हाम्रो प्राडा महेन्द्र लाउती लगायत नेताजीहरू हुनुहुन्छ र हामी प्रश्नको लागि पत्रकारजीहरूलाई म हार्दिक अनुरोध गर्दै।
प्रेस विज्ञप्ति पढेर भर्खरै बिदाउनु भएको छ र पक्कै पनि नेपालको पोलिटिकल पार्टिजहरूको अध्यक्षहरूको कुरा गर्ने हो भने सम्भवतः त्यो एकाडेमिक फिल्डबाट आउने नेताहरू कोही पनि देखिँदैन। अहिलेको शेरबहादुरको कुरा गर्नुहोस्, केपी ओलीको कुरा गर्नुहोस्, उपेन्द्र यादवको कुरा गर्नुहोस्, लगायत नेताहरूको कुरा गर्नुभयो भने एकाडेमिक फिल्डबाट जो ज्ञान लिएर आउनुपर्ने हो त्यो चिजहरू देखिँदैन। तर पहिचानवादी मोर्चा सङ्घीय परिषद सङ्घीय समितिका हाम्रा अध्यक्ष डाक्टर प्राडा महेन्द्र लाउतीज्यूले वेस्टर्न मिचिगन युनिभर्सिटीमा विगत 20औं वर्षदेखि त्यहाँ प्राध्यापन गर्दै आइराख्नु भएको छ। ज्ञानको हिसाबले, नलेजको हिसाबले एकदमै अहिलेका पार्टीका अध्यक्षहरूभन्दा भिजन दिन सक्ने, र स्ट्रङ रूपमा नेपाललाई कसरी बनाउने भन्ने विषयमा उहाँले हामीलाई ज्ञान दिन सक्नुहुन्छ, नेपाल बनाउने योजना दिन सक्नुहुन्छ र उहाँ अझै पनि त्यही विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। त्यस्ता व्यक्तित्व हामीले पाएका छौँ। हामी गौरवका साथ यो मोर्चामा लागेको घोषणा गरिसक्नु भएको छ र हाम्रा पहिचानवादी मोर्चा सङ्घीय समितिका अध्यक्ष आदरणीय दाई प्राडा महेन्द्र लाउतीज्यूलाई संक्षेपमा यहाँ पत्रकार साथीहरू माझमा आफ्नो विषयवस्तुहरू राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद केदारजी। आदरणीय मित्रहरू, म छोटकरीमा 10-15 मिनटमा केही कुरोहरू तपाईँहरूको सामु राख्नेछु। आजको यो अवस्था कसरी आयो भन्ने कुरो त जसपा नेपाल पार्टी फुट्यो। फुटेपछि पहिलादेखि नै जसपा नेपालमा रहेका केही साथीहरू पार्टीको नेतृत्वप्रति असन्तुष्ट हुनुहुन्थ्यो। किनभने जसपा पार्टीमा थुप्रै पहिचानवादी साथीहरू लाग्नु भएको थियो, काङ्ग्रेसबाट, एमालेबाट, राप्रपाबाट, लिम्बुवानबाट आदि इत्यादिबाट। किनभने जसपा नेपालले विचारधारा राम्रो बोकेको थियो र त्यो जसपा नेपालको नेतृत्वहरूको पनि योगदान राम्रो थियो सङ्घीयता स्थापना गर्न, ठुलो पार्टी छोड्नमा। तर पार्टी बनिसकेपछि त्यो नेतृत्वले त पहिचानको आन्दोलन आफैले पनि उठाउनु भएन। उठिरहेका आन्दोलनहरू नोकोसी आन्दोलनदेखि लिएर मुकुलुङको आन्दोलनदेखि लिएर खुवालुङको आन्दोलनदेखि लिएर तिम्बुङ पोखरीका आन्दोलनहरूमा उहाँहरू सहभागी पनि हुनु भएन। त्यति मात्र होइन, उहाँले पहिचानवादी मोर्चा पनि बनाउनु भएन। त्यति मात्र होइन, उहाँहरू राजनीतिक नेता भएर पनि इलामको उपचुनावमा भाग लिनु भएन। त्यसले गर्दा पार्टी फुटिसकेपछि हामीले त्यसलाई अवसरका रूपमा लिएका छौँ। अब त्यो पार्टी संयुक्त रूपमा हुँदा त पहिचानकोवादी नेता पहिचानको सवाल उठाउनु भएन, पार्टी फुटेर कमजोर भएपछि उहाँहरूले उठाउनु वाला हुनुहुन्न, सक्नुहुन्न। त्यसले गर्दा हामी पहिचानवादीहरू चाहिँ एक ठाउँमा आफू पनि उभौँ, अरूलाई पनि पहिचानवादी यो मोर्चामा ल्याउँ। त्यसरी ल्याइसकेपछि चाहिँ एउटा सशक्त पहिचानवादी राष्ट्रिय शक्ति निर्माण गरौँ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। अब यसको सिलसिलामा हाम्रो प्रयास चाहिँ के हो भने सुरुमा एउटा मोर्चा भनेर हामीले चाहिँ भविष्यको लागि यो मोर्चा चाहिँ घोषणा गरेका हौँ। यसमा पहिला जसपामा रहेका सम्पूर्ण पहिचानवादीहरू, त्यसबाहेक स्वतन्त्र अन्य दलमा रहेर पहिचानको सवाल उठाउनुभएका साथीहरू जो चाहिँ आफ्नो दलले चाहिँ पहिचानको सवाल नउठाएर असन्तुष्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो मोर्चामा ल्याउने। मोर्चामा ल्याइसकेपछि केही समयपछि सँगै हिँडेपछि आन्दोलनमा लागिसकेपछि चाहिँ यदि आवश्यकता महसुस भयो भने जो जो साथीहरूको आवश्यकता हुन्छ एउटा राष्ट्रिय दल निर्माण गर्ने, राष्ट्रिय शक्ति निर्माण गर्ने। तर त्यति गरिसकेपछि हाम्रो लक्ष्य चाहिँ एकातिर त्यो राष्ट्रिय दल पनि बन्छ वा त्यो नयाँ दल पनि बन्छ, तर साथसाथ सँगसँगै पहिचानको मोर्चा पनि अगाडि बढाउने। त्यसले गर्दा समानान्तर रूपमा नयाँ दल पनि बन्छ, नयाँ दल बनेर अर्कोतिर पहिचानको यो मोर्चा पनि लान्छ। त्यसले गर्दा हाम्रो अवधारणा, हाम्रो सोचाइ चाहिँ के हो भने यो पहिचानवादी मोर्चा चाहिँ भोलि नाम फरक होला, संयुक्त पहिचानवादी मोर्चा होला, बृहत्तर पहिचानवादी मोर्चा होला, तर यो चाहिँ देशव्यापी रूपमा मोर्चा गठन गर्ने, एकातिर देशव्यापी रूपमा मोर्चा गठन गर्ने, अर्कोतिर चाहिँ क्षेत्रीय र स्थानीय तवरमा चाहिँ विभिन्न आन्दोलनहरूको घटक हुने। जस्तो उदाहरणको लागि यो क्षेत्र नम्बर 1 मा भइरहेको कोशी नामाकरण विरुद्धको संयुक्त सङ्घर्ष समितिको घटक रहने, त्यस्तै क्षेत्र नम्बर 3 मा तामाङ सलिङ संयुक्त सङ्घर्ष समितिको घटक रहने, मुकुलुम सङ्घर्ष समितिको घटक रहने र सघाउने। त्यसलाई गर्दा मोर्चा देशव्यापी रूपमा रहन्छ, तर क्षेत्र र स्थानीय तवरमा चाहिँ त्यहाँ क्षेत्रीय र स्थानीय तवरमा उठिरहेको सङ्घर्ष समितिहरूमा आफू पनि सहभागी हुने, घटक रहेर चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ विचार छ, हाम्रो चाहिँ लक्ष्य रहेको छ, त्यसो लक्ष्य रहेको छ। अब यदि भोलि पार्टी गठन भएको खण्डमा र यो मोर्चाकै पनि अवधारणाहरू के के हुन् भन्ने चाहिँ र त्यसको साङ्गठनिक ढाँचाहरू के के हुन् भनेर म तपाईँहरूलाई छोटकरीमा चाहिँ म आफ्नो कुरोहरू राख्नेछु। अब अवधारणाको रूपमा हाम्रो दुईटा मुख्य हुनेछ।
त्यसपछि कार्यदिशाहरू पनि छन्। अवधारणाको रूपमा चाहिँ हाम्रो चाहिँ पहिलो चाहिँ बहुल सांस्कृतिकवाद वा मल्टिकल्चरलिजम। मल्टिकल्चरलिजमले के के चाहिँ गर्छ, के के चाहिँ समात्छ भन्नाले चाहिँ यदि कुनै जाति समुदायहरू कुनै क्षेत्रमा चाहे त्यो एकत्रित रहेर रहनुभएका छन्, चाहे त्यो ठुलो जाति समुदाय होस्, चाहे त्यो सानो जाति वा राष्ट्रिय समुदाय होस्, स्वायत्तता गर्न सक्छ भने स्वायत्तताको व्यवस्थापन गर्ने, स्वशासनको व्यवस्थापन गर्ने। त्यसले गर्दा यो बहुसंस्कृतिकवादले एकातिर बहुल राष्ट्रवादलाई समेट्छ। त्यस्तै अर्कोतिर चाहिँ छरिएर रहेका जाति र समुदाय, जस्तो उदाहरणको लागि काठमाडौँको एउटा नेवार नेपाल राष्ट्रको सदस्य बन्छ, तर धरानमा रहेको नेवार ऊ राष्ट्रको सदस्य बन्दैन, नेवार राष्ट्रको। उसले किनभने यहाँ स्वशासन गर्न सक्दैन, तर उसलाई यहाँ उसको संस्कृति जोगाउनु छ, उसलाई आफ्नो मूल्य र मान्यतामा अगाडि बढ्नु छ, भाषा सिकाउनु छ, सिक्नु छ भने उसलाई जातीय अधिकार वा सांस्कृतिक अधिकार जरुरत पर्छ। त्यसले गर्दा एकत्रित रहेको राष्ट्रहरूलाई स्वायत्तता मार्फत स्वशासन गर्न दिने, चाहे त्यो ठुलो होस्, चाहे त्यो लेप्चा धिमाल जस्ता ससाना जातिहरू समुदाय राष्ट्रहरू हुन्, स्वायत्तता दिने। अर्कोतिर छरिएर रहेका जातिहरूलाई जस्तो दलित शिल्पीहरू छरिएर रहनुभएका छ, इभन नेवारहरू काठमाडौँ बाहिर छरिएर रहनुभएका छ, तामाङ साङलिङ बाहिर तामाङहरू छरिएर रहनुभएको छ, उहाँहरूको पनि सांस्कृतिक र जातीय अधिकार सम्बोधन गर्ने। र त्यसपछि अनि समानुपातिकता, तेस्रो चाहिँ उपधारा चाहिँ समानुपातिकतालाई पनि सम्बोधन गर्ने, सबैको समानुपातिक प्रतिनिधित्व र स्रोत साधनको वितरणमा समानुपातिक रूपले चाहिँ वितरण गर्ने भन्ने हाम्रो बहुल संस्कृतिवाद वा मल्टिकल्चरलिजमले त्यसलाई चाहिँ समेट्छ। त्यसबाहेक अर्को हाम्रो मुख्य विचारधारा चाहिँ सहभागितामूलक सामाजिक लोकतन्त्र। यो सामाजिक लोकतन्त्र भनेको चाहिँ के हो भने एकातिर चरम पुँजीवाद पनि फेल खायो, अर्कोतिर चरम साम्यवाद वा समाजवाद पनि फेल खायो। यो सामाजिक लोकतन्त्र भनेको त्यो बिचको बाटो हो जसले चाहिँ प्रतिस्पर्धात्मक बजारको परिकल्पना गर्छ, तर त्यसले राज्यले त्यसलाई लगाम लगाउँछ, पुँजीवादीहरूलाई मनपरी गर्न दिँदैन, फस्टाउन दिन्छ उद्योग धन्दा व्यवसाय, तर मनपरी गर्न दिँदैन। त्यस्तो किसिमको एउटा सोसल डेमोक्रेसी भनेर भनिन्छ। त्यो चाहिँ बिचको बाटो हो, त्यो बिचको बाटोबाट अगाडि बढ्ने। सहभागितामूलक हामीले किन भनेको, किनभने बजारले पनि काम मात्रले काम गर्दैन, राज्यले मात्र पनि काम गर्दैन, बजार राज्यको साथसाथै समुदायको सहभागिता चाहिन्छ। जस्तो उदाहरणको लागि सामुदायिक यो वनको परिकल्पना, किराँत याक्थुङ चुम्लुङ जस्तो राष्ट्रिय स्तरको परिकल्पना, त्यस्तै अर्को लेभलमा चाहिँ स्थानीय लेभलमा चाहिँ इटरीमा अहिले एकपल्ट स्वतन्त्र समुदायहरू मिलेर चाहिँ इटरी बजारलाई सफा गर्नुभएको छ। त्यसले गर्दा त्यो वडा स्तरभन्दा तल पनि यदि कोही नागरिकहरू, नागरिक समाजहरू चाहिँ मिलेर आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधिमा लागेर आफ्नो इस्युहरू सम्बोधन गर्नुहुन्छ भने त्यस किसिमको चाहिँ उहाँहरूलाई गर्नु दिने भन्ने चाहिँ हाम्रो अवधारणा सहभागितामूलक सोसल डेमोक्रेसी वा पार्टिसिपेटरी सोसल डेमोक्रेसीले त्यसलाई सम्बोधन गर्छ। अनि त्यसबाहेक हाम्रो कार्यदिशा चाहिँ नेपालमा रहेको जुन इस्युहरू छ त्यो इस्युहरूलाई सम्बोधन गर्ने। नेपालमा एक भ्रष्टाचार व्यापक छ, भ्रष्टाचार नियन्त्रणमा ल्याउनु पर्यो, भ्रष्टाचारलाई कन्ट्रोल गर्नु पर्यो। त्यो भ्रष्टाचारले गर्दा नेपाल कङ्गाल बनेको छ, भ्रष्टाचारले गर्दा नेपाल समृद्ध बन्न सकेको छैन। त्यसले गर्दा ट्रान्सपेरेन्सीबाट होइन अख्तियार जस्तो आयोगलाई चाहिँ साँच्चैकै निष्पक्ष बनाउने, सशक्तिकरण गर्ने, दलीय प्रभावबाट मुक्त गर्ने आदि हामीसँग परियोजनाहरू छ। त्यसले गर्दा हामी बारम्बार भ्रष्टाचारको विरुद्ध आन्दोलनमा लाग्नेछौँ, लाग्नुपर्छ भन्ने हाम्रो मान्यता, एउटा कार्यदिशा त्यो छ। र दोस्रो कार्यदिशा चाहिँ नेपाल एकल जातीय राज्य हो। अहिलेसम्म नेपाल एकल जातीय राज्य छ र नेपाललाई चाहिँ बहुजातीय राज्य बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। बहुसंस्कृतिकवादको लक्ष्य पनि बहुजातीय राज्य बनाउनुपर्छ भन्ने हो। जस्तो समाज छ राज्य पनि त्यस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा यो देश एकल जातीय राज्यलाई बहुजातीय राज्य बनाउनको लागि आन्दोलनमा सहभागी हुने, आन्दोलनको नेतृत्व गर्ने हाम्रो लक्ष्य छ। र बहुजातीय राज्यले चाहिँ सबै नेपालीको पहिचानलाई सम्मान गर्छ। सबै नेपाली, सबै नेपालको समुदायहरू, चाहे ती खस हुन्, चाहे ती आर्य हुन्, चाहे ती दलित शिल्पी हुन्, चाहे ती लिम्बू हुन्, चाहे ती राई हुन्, चाहे ती नेवार हुन्, तामाङ हुन्, मधेसी हुन्, थारू हुन्, मैथिली हुन्, सबैको चाहिँ सबैलाई सम्मान गर्ने, सम्मान गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो बहुजातीय राज्यले चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ हाम्रो अवधारणा रहेको छ, विश्वास रहेको छ। र सबै नेपालीहरूलाई सक्षम बनाइसकेपछि, मानव संसाधनको विकास गरेपछि चाहिँ नेपाल एकल जातीय राज्यले गर्दा चाहिँ कङ्गाल बनेको हो, गरिब रहेको हो। र सबै नेपालीलाई सक्षम बनाइसकेपछि चाहिँ हाम्रो विचारमा संसारको उदाहरणमा चाहिँ मानव संसाधन विकास गरेपछि देश समृद्धिको बाटोमा पनि लाग्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। किनभने संसारले त्यही अनुरूप देखाइदिएको छ। जापानमा कुनै प्राकृतिक स्रोत साधन छैन, दक्षिण कोरियामा कुनै प्राकृतिक स्रोत साधन छैन, ताइवानमा कुनै प्राकृतिक स्रोत साधन छैन, स्विजरल्यान्डमा कुनै प्राकृतिक स्रोत साधन छैन। तर त्यहाँ सबै त्यहाँको नागरिकहरूलाई शिक्षा दिएर सक्षम बनाएर नागरिकहरूको कन्ट्रिब्युसन योगदानले ती देशहरू सम्पन्न भएका छन्, समृद्ध भएका छन्। नेपालमा पनि सबै नागरिकहरूलाई, दलितलाई, शिल्पीलाई, आदिवासी जनजातिलाई, मुस्लिमलाई, के अरे मधेसीहरूलाई हामीले सक्षम, आदिवासीहरूलाई सक्षम बनायौँ भने यो देश सम्पन्न बन्छ भन्ने हाम्रो विश्वास छ। यो चाहिँ हाम्रो अवधारणाहरू र कार्ययोजनाहरू। अब छोटकरीमा म तपाईँहरूलाई हाम्रो सङ्गठनिक ढाँचा कस्तो छ भनेर म तपाईँहरू सामु कुरा गर्छु। हाम्रो सङ्गठनको ढाँचा अहिले मोर्चाको चाहिँ एकजना संयोजक तोकेका छौँ अनि अरू सदस्यहरू मात्र हुनुहुन्छ। अघि हाम्रो लिम्बुवान राष्ट्र प्रान्तीय समिति गठन गर्दा पनि तपाईँहरूले एकजना संयोजकको नाम सुन्नुभयो, अरू सदस्यहरू मात्र छ। हाम्रो सङ्घीय रूपमा पनि एकजना संयोजक हुनुहुन्छ, अरू सबै सदस्य। अनि त्यसपछि हामीले संयोजक, हामीले विभिन्न साथीहरूलाई चाहिँ जवाब के अरे जिम्मेवारीहरू दिएका छौँ। जस्तो आर्थिक समिति छ, संवाद समिति छ, अन्य समितिहरू छन् र जसले काम गर्नुहुन्छ बिस्तारै उहाँहरूलाई चाहिँ संयोजक तोकेका छौँ। त्यसले गर्दा हामीमा पदमा कुनै चाहिँ हामीमा पद हामीले बाँडेका छैनौँ। जो जसले काम गर्छ उहाँले जिम्मेवारी पाउनुहुन्छ र जिम्मेवारी पाएपछि चाहिँ हामी चाहिँ त्यसरी वितरण गर्दैछौँ। ए साथीहरू, कि त तपाईँहरू यसो कुरा सुन्नुहुन्छ? ल, त्यसपछि हामी त्यसरी चाहिँ जिम्मेवारी चाहिँ दिन्छौँ। पदहरू हामीले चाहिँ बाँडेका चाहिँ छैनौँ, पदहरू बाँड्ने अहिले हाम्रो लक्ष्य छैन। अनि पछि पार्टी र राजनीतिक शक्ति निर्माण गर्दाखेरि चाहिँ हामीले कसरी गर्नेछौँ भने अहिले नेपालको दलहरू बिग्रेको, उनीहरूले देशलाई डुबाएको चाहिँ एउटा सत्ता लिप्साले गर्दाखेरि, अर्को चाहिँ नेतामुखी पार्टीहरू बनाएर त्यसलाई चाहिँ हामी चाहिँ छिचोल्ने हाम्रो विधि बनाउँछौँ। जस्तो उदाहरणको लागि कार्यकर्तामुखी चाहिँ हामीले दल निर्माण गर्नेछौँ। त्यो कसरी भनेर भन्दा उदाहरणको लागि कुनै वडामा पार्टीको वडा अध्यक्ष वा त्यो पार्टीले वडाको उम्मेदवार दिने हो भने हामी चाहिँ त्यो वडाको पार्टीका सदस्यहरूले चाहिँ टुङ्गो लगाउनुहुन्छ। नगर गाउँपालिकाकोले इन्टरफेयर गर्नु पाउँदैन, जिल्लाले गर्दैन, प्रदेशले गर्दैन, राष्ट्रिय समितिले गर्दैन, केन्द्रले गर्दैन। वडाको को अध्यक्ष भन्ने कुरो चाहिँ वडाको साथीहरूले गर्ने अधिकार दिइनेछ। त्यसले गर्दा वडामा को खटिएको छ, को चाहिँ क्रियाशील छ, को चाहिँ पपुलर छ, त्यो त वडाको साथीहरूलाई थाहा हुन्छ नि त। एवं रीतले त्यसरी हामीले गऱ्यौँ भने सक्षम मान्छेहरू चाहिँ पदमा पुग्नुहुन्छ, सक्षम मान्छेहरू उम्मेदवार बन्नुहुन्छ, उहाँहरू खट्नुहुनेछ र अन्य पार्टीका सक्षम मान्छेहरूलाई पनि यसरी चाहिँ के अरे आकर्षण पार्टीमा हुनेछ। त्यसरी भइसकेपछि चाहिँ मेरो विचारमा त्यस्तो पार्टी चाहिँ मजाले विस्तार हुन्छ, किनभने सक्षम पार्टीकोहरू कार्यकर्ताको नेतृत्वमा पार्टीका विभिन्न इकाइहरू रहनेछन् र नेतामुखी चाहिँ बन्दैन। अहिले समस्या सबै पार्टीमा, सबै धेरैजसो पार्टीमा चाहिँ नेताको वरिपरि जो घुम्यो उसले अवसर पाउने, उसले पद पाउने, उसले नियुक्ति पाउनेछ। त्योदेखि यो नेपालको पार्टी दलीय आचरण चाहिँ बदल्नै पर्छ। त्यसपछि दोस्रो रूपमा चाहिँ हामीले के गरेको छौँ भने पार्टीको अध्यक्षहरूले सबै शक्ति एकीकरण गर्ने, त्यसलाई हटाउनु पर्छ। त्यसले गर्दा हाम्रो परिकल्पनामा अध्यक्षले दुईटा टर्म चाहिँ लगातार खानु नपाउने, एकपल्ट अध्यक्ष हुनुपर्ने, दोस्रोपल्ट छोड्नै पर्ने, बरु तेस्रोपल्ट फेरि उहाँ पपुलर हुनुहुन्छ भने उहाँ तेस्रोपल्ट आउनु सक्ने। त्यसले गर्दा चाहिँ एउटै नेतृत्वमा शक्ति चाहिँ केन्द्रीकृत हुँदैन, कम्तीमा दुईजनामा त्यो शक्ति विभाजन हुन्छ हैन। त्यसले गर्दा चाहिँ जुन चाहिँ पार्टी अध्यक्ष भएपछि आफूलाई छोटे राजा सम्झिने प्रवृत्ति छ नेपालमा, त्यो चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्छ एउटा उपाय। अनि अर्को उपाय चाहिँ हामीले के भनेको छौँ भने पार्टीको अध्यक्ष मन्त्रीमण्डलमा जानु नपाउने, पार्टीको अध्यक्षलाई यदि मन्त्री हुन रहर छ भने अध्यक्षबाट रिजाइन गर्नुपर्ने, छोड्नुपर्ने। त्यसो भएको खण्डमा के हुन्छ भने जो मन्त्री बन्छ उसले फुल टाइम काम गर्नु पाउँछ, यता अध्यक्षले पनि आफ्नो पार्टीको गतिविधिहरूमा चाहिँ लाग्नु पाउँछ हैन। त्यसले गर्दा पार्टी पनि राम्ररी चल्छ, मन्त्रीहरूले पनि राम्रो कार्यदिशा दक्षता प्रवेश गर्न सक्छन् भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास रहेको छ। अनि तेस्रो चाहिँ अबको आगामी दिनमा चुनावपछि चाहिँ नेपालमा कुनै पनि दलको बहुमत आउँदैन, त्रिशुङ्क संसद बन्छ। त्यतिखेर हाम्रो पार्टीको पनि एउटा केही सरकार बन्नेमा के सहभागी हुन्छ। तर हाम्रो पार्टीले त्यतिखेर के गर्ने भने पहिलो मुद्दा केन्द्रित मुद्दामा बार्गेनिङ गर्ने, हाम्रो मुद्दा सम्बोधन जसले गर्छ उसलाई समर्थन गर्ने, सरकारमा नजाने। पहिला मुद्दा सम्बोधन गर्नु पर्यो र ती नेताहरूले मुद्दा सम्बोधन गरिसकेपछि सरकारमा आऊ भन्यो भने त्यतिखेर बल्ल जान सकिन्छ। पहिला मुद्दा सम्बोधन नभइकन कुनै हालतमा सरकारमा नजाने, बाहिर बसेर समर्थन गर्ने र मुद्दा सम्बोधन गरिसकेपछि मन्त्रीमण्डलमा जानु पर्यो भने पनि एउटा मापदण्ड तयार गर्ने, अनि त्यो मापदण्ड अनुसार चाहिँ को कोलाई पठाउने भनेर चाहिँ पार्टीको सामूहिक नेतृत्व निर्णयबाट टुङ्गो लागिसकेपछि मात्र मन्त्रीहरू पठाउने। अध्यक्षले आफ्नो मन लागे अनुसार दुई तिनजना नेताहरूले आफू बिचमा सल्लाह गरेर अनुसार होइन, एउटा मापदण्ड तय गरेर मुद्दा सम्बोधन भइसकेपछि आवश्यकता परेमा मन्त्रीमण्डलमा जाने भन्ने कुरो चाहिँ हाम्रो रहेको छ। र विस्तृत रूपमा चाहिँ यही कुराहरू हुन्। हामीले चाहिँ यो कुरोहरू हामीलाई विश्वास छ, तपाईँहरूलाई थाहा छ, यो पुराना पार्टीहरूले यस्ता कार्यकर्तामुखी, जनमुखी, के अरे पारदर्शी पार्टीहरू बनाउनु भएको छैन होइन। हामी चाहिँ त्यो बनाउँछौँ र यसमा हामीलाई विश्वास छ धेरैभन्दा धेरै नेपाली नागरिकहरू यसमा सहभागी बन्नुहुन्छ, किनभने यो चाहिँ नागरिक उन्मुख होइन, कार्यकर्तापट्टि केन्द्रित भएको हुनाले चाहिँ र भ्रष्टाचारदेखि लिएर बहुजातीय राज्य सबैको सम्मान गर्ने, सबै समुदायको सम्मान गर्ने लक्ष्य रहेको हुनाले बढी से बढी नेपाली नागरिकहरूलाई आकर्षण हामी गर्न सक्छौँ भन्ने हामी विश्वास रहेको छ। र अन्तमा म समय धेरै लिँदिनँ। काठमाडौँ र पूर्वमा पनि हाम्रो धेरै साथीहरूले हामीले आफै सम्पर्क गर्नुभन्दा विभिन्न नेताहरूले, विभिन्न के अरे जातीय सङ्गठन मोर्चाका साथीहरूले उहाँहरूले आफैलाई हामीलाई सम्पर्क गर्न थाल्नु भएको छ। हामी त्यो निरन्तर त्यो कुरोहरू चाहिँ छलफलबाट अगाडि बढाएर चाहिँ यो मोर्चा र पछि राष्ट्रिय शक्ति चाहिँ हामी सशक्त राष्ट्रिय शक्ति, वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ हाम्रो नयाँ विचारधाराले भनेर चाहिँ हामी कन्फिडेन्ट छौँ भन्ने आफ्नो कुरा अन्त्य राख्छु। धैर्यताका सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
साथीहरूको केही जिज्ञासा पत्रकार साथीहरू प्लिज।
छ के दुवै पक्षका मूल नेताहरूलाई चाहिँ खास गरी दुवैतिर मिलाउने इमान्दार देखिएन, इमान्दार भएन, उनीहरूले मिल्न सकेन। तपाईँहरू पनि त्यही पार्टीका कार्यकर्ता नेता, ती दुईटै पार्टीलाई दुईटै मूलधारलाई चाहिँ किन मिलाउन सक्नु भएन? एक पहिलो प्रश्न। किन तपाईँहरूको पनि त त्यही हुनुहुन्छ नि त, त्यही हुनुहुन्थ्यो नि त। अहिले पो अब पहिचानवादी मोर्चा खोलेर अगाडि बढ्नुभयो, अब अर्कोतिर लाग्नु भएको छ, त्यो एउटा भयो। दोस्रो कुरो, तपाईँहरूको पनि कतै आफ्नो स्वार्थ छ कि पार्टी खोलेर अब उनीहरूलाई चाहिँ, किनभने पर्खिरहनु भएको थियो कहिले फुट्छ र ठ्याक्कै हामीले पहिचानवादी मोर्चा खोल्छौँ जस्तो देखियो अहिले, होइन? ठ्याक्कै फुट्ने बित्तिकै तपाईँहरूले उनीहरूलाई चाहिँ अझै पेल्नु मिलाउनुको सट्टा चाहिँ फ्याट्टै के अरे पहिचानवादी मोर्चा खोलेर बाहिर आइदिनु भयो क्या। अब यसमा चाहिँ तपाईँहरूको स्वार्थ छ भनेर हामीले बुझ्दाखेरि त्यो अन्यथा हुन्छ। के छ तपाईँहरूको?
सर, म यसमा थप सोध्छु, राख्छु होइन। तपाईँहरूले आज जस्तै आरोप र प्रत्यारोप लाउँदै तपाईँले ठ्याक्कै नयाँ पार्टी खोलिहाल्नुभयो नि त। नेपालमा त पार्टी नै पार्टी भइरह्यो, के अर्थ राख्छ? अथवा दोस्रो प्रश्न, जसपाले पहिचानको लागि हामीले देख्दा त धेरै कार्यक्रमहरू गरेको देखिन्छ, आन्दोलनमा सहभागिता भएको पनि देख्दछौँ होइन? के चाहिँ गरेन त? के गरेन भनेर हजुरहरूले चाहिँ नयाँ पार्टी खोल्दै हुन्छ?
र एकछिन मेरो पनि है,
फेरि बिर्सिन्छु कि भनेर नि।
मेरो पनि जस्तै हजुरले भन्नुभयो जुन पार्टीमा रहनुहुन्थ्यो हजुरहरू त्यही पार्टीमा रहन्जेल चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो होइन। त्यो पार्टीबाट तपाईँहरू जुन पार्टी दुई फ्याक भएर अहिले तपाईँहरूले अर्कै पहिचानवादी मोर्चा खोल्नुभयो र अहिले आएर चाहिँ तपाईँहरूलाई त्यो जुन पार्टीमा हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई चाहिँ एकदम अपराध गरेको पार्टी जस्तो लाग्यो। किनभने युवाहरूको भविष्य एकदम अपराध गर्यो हामीलाई भनेर भन्नुभयो र अपराध गरेको भन्ने आरोप पनि लाउनु भएको छ तपाईँहरूको भाषा यहाँनिर होइन सामग्री लिँदाखेरि। र त्यो अपराध गरे बापत तपाईँहरूले के अब जाहेरी दिन जानुहुन्छ त? अहिले त जेमा पनि होइन मुद्दा हालहालको स्थिति छ त, जेमा पनि त्यही अहिले होइन उयो भइरहेको छ। र अर्को कुरा होइन, तपाईँले पहिचानको कुरा उठाउनु भएको छ, अनि इलाममा पनि त होइन पहिचान भनेरै धेरै उठ्नुभयो नि त होइन, ती तिनजना लिम्बू उठ्नुभयो पहिचानको गर्दाखेरि, तर जुन ठाउँमा भोट आउनुपर्ने त्यसमा पनि आएन। त्यतातिर पनि तपाईँहरूले होइन पहिचानवादीहरूलाई चाहिँ एक गर्छौँ भनेर भन्नुभयो, तर एकल जातीयवादले चाहिँ अहिलेसम्म राज्य गरिरहेछ भन्नुभयो, तर त्यो एकल जातीयवादबाटै त जितेर आएको छ नि त अहिले त होइन। अनि त्यतातिर पनि तपाईँहरूले किन चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो भ्यू चाहिँ दिन सक्नु भएन, उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु भएन? आखिर लिम्बू लिम्बू त एक हुन्छ होइन र, पहिचानको उसमा चाहिँ अन्यथा नजाओस् है। अनि अर्को कुरा होइन, अर्को कुरा चाहिँ तपाईँहरूले अब होइन पहिचानवादी मोर्चा भनेर त खोल्नुभयो र यसअघि पनि धेरै पहिचान ल्याउँछौँ, कोशी खारेज गर्छौँ भनेर गर्नुभयो, गर्दै आउनुभएको छ, अन्य दलको नेताज्यूहरूले पनि गर्दै आउनुभएको छ नि त।
यो माइक दुईजनालाई सायद।
तर अब यसरी फुट्दै फुट्दै जाने हो भने यो कोशी खारेज हुन्छ त? मेरो क्वेसन यहाँ हजुरहरूलाई।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। र पहिलो प्रश्नको जवाब चाहिँ हामीले जुन यो मोर्चा भनेर बनाएको छौँ त्यो पनि जसपामा रहेका मित्र साथ, जसपा नेपाल र जसपामा रहेका पहिचानवादीहरूलाई एकीकृत गर्ने एउटा बाटो हो। तपाईँहरू मिल्नुहोस् पहिचानको सवालमा, होइन? यो दुवै हामी पनि रहन्छौँ। जसपा नेपालका पहिचानवादीहरू पनि यो मोर्चामा सदस्य बन्न सक्नुहुन्छ, जसपा भनेर नयाँ बनेको पार्टी पनि जसपामा बन्न सक्नुहुन्छ। त्यो हाम्रो मिलाउने प्रयास नै हो, होइन? अनि दोस्रो हाम्रो मिलाउने प्रयास चाहिँ तपाईँहरू पहिचानको सवाल साँच्चै नै उठाउनुहुन्न भने यहाँ मान्छेहरू तपाईँहरूको विरोध गर्न सक्छन् है, तपाईँहरूदेखि छुट्टिएर जान सक्छन् है भन्ने चाहिँ उहाँहरूलाई सबक पनि सिकाउनु हो, होइन? त्यसले गर्दा यो पनि मिलाउने हामीले भनेको जसपा नेपालले पहिचानको विचारधारा राम्रो बोकेको थियो, तर नेतृत्वले यहाँ कार्यकर्ताहरू सारा आन्दोलनमा खटिनु भएको छ, होइन, टाउको फुटाउनु भएको छ, इलामको चुनावमा दिनरात गरेर कार्यकर्ता लेभलका, राष्ट्रिय समितिको लेभल, केन्द्रीय सदस्यहरू खटिनु भएको छ। तर शीर्षस्थ नेताहरू जतिसुकै हामीले अनुनय विनय आउनुहोस्, भाषण गरिदिनुहोस्, ऊभन्दा पनि नआइदिने, होइन? त्यसले गर्दा शीर्षस्थ नेताहरू चाहिँ उता खालि पदको लागि बार्गेनिङ गर्ने, के देखियो नि त, सत्ताको लागि बार्गेनिङ गर्ने, मन्त्रीको लागि, नियुक्तिको लागि, त्यसमै उहाँहरू अल्मलिनु भयो। त्यसले गर्दाखेरि चाहिँ अब त्यसो गरिरहनु हो भने कार्यकर्ताहरू तपाईँहरूलाई चुप लागेर समर्थन गर्दैनन् भन्ने चाहिँ एउटा चाहिँ त्यो मिलन बिन्दु चाहिँ हाम्रो चाहिँ प्रयास हो। त्यसपछि अर्को जवाब चाहिँ अब के हो भने तपाईँको प्रश्नमा चाहिँ अहिलेसम्म यो नयाँ पार्टी बनेको छैन, होइन, पछि नयाँ पार्टी बन्न सक्छ र हामी अन्य पार्टीभन्दा डेफिनेटली हामी गौरवका साथ र दाबीका साथ भन्छौँ भने हाम्रो जुन चाहिँ अवधारणा पत्रहरू रिलिज गरिसकेपछि जसको सारांश चाहिँ मैले अहिले भर्खरै भने त्यसको आधारमा हाम्रो पार्टी अन्य नयाँ निर्माण हुने पार्टी अन्य पार्टीभन्दा धेरै फरक हुन्छ। हाम्रो कार्यकर्तामुखी बन्नेछ, हाम्रो नेतामुखी बन्ने छैन, होइन, हाम्रो आन्दोलनमा रहनेछ, भ्रष्टाचारको विरोधमा रहनेछ भनेर हामीले त्यो जुन चाहिँ साङ्गठनिक ढाँचाहरू पनि हामीले फरक प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरि यो अग्रम बग्रम पार्टी बन्नेवाला छैन। अग्रम बग्रम पार्टीमा हामीलाई हाम्रो समय खेर फाल्नु छैन। बन्ने समय दिने भए एउटा सशक्त जनमुखी, नागरिकमुखी र कार्यकर्तामुखी पार्टी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ र त्यसरी बन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र जहाँसम्म इलामको चुनावको सम्बन्धी छ, इलाममा जसरी नोकोसी सङ्घर्ष समितिबाट सर्वसम्मत उम्मेद्वारहरू छानियो, त्यही मोडलमा पछि जान सकिन्छ। र त्यसले गर्दाखेरि हामीले बारम्बार भनेको अनुहार हेर्दा तीनजना लिम्बूहरू उठ्नुभयो होला, तर इलामको चुनावमा अनुहार र व्यवहारमा डकेन्द्र सिंह थेगिम मात्र लिम्बू हुनुहुन्थ्यो। अर्को सुहाङ ओली भनेर हामीले भनिदिएका छौँ, हामीले मिलन लामिछाने भनेर भनिदिएका छौँ। किनभने अब अनुहार अनुसार व्यवहार पनि गर्नु पर्यो नि त। व्यवहार छैन भने आधी लिम्बू होला तर पूर्ण लिम्बू होइन। चुनावमा तपाईँ हामीले देख्यौँ 2 हप्ताको छोटो चुनावी प्रचार प्रसारमा सङ्गठन बेगर, त्यसपछि अनि के अरे पैसाको अभावमा 11,500 मत ल्याउनु भनेको चाहिँ त्यो ठुलो उपलब्धिको रूपमा हामीले हेरेको छौँ। र त्यसले हामीलाई के देखायो भने हामी मिलेर उठेको खण्डमा पहिचानवादीले 2 हप्तामा 17% मत ल्यायो। त्यो 17% भनेको त तपाईँले समानुपातिको हिसाब गर्नुभयो भने कति सिट हो होइन। त्यति मात्र होइन, त्यो 17% भनेको कति फरक हो भने 79को चुनावमा 5वटा पहिचानवादी दलहरू मिलेर लगभग 2800 पनि मत ल्याएको थिएन। अहिले 11,500 मत ल्याउनु भनेको चाहिँ 4 दोब्बर बढी मत हो, 411% मत बढी हो। 2 हप्तामा सङ्गठन बेगर पैसाको खडेरीमा त्यति आयो भने हामीले यदि साँच्चै नै गृह कार्य गऱ्यौँ, सङ्गठनहरू बनाउँदै गयौँ र सर्वसम्मत उम्मेदवार गऱ्यौँ भने हाम्रो चाहिँ त्योभन्दा शक्तिशाली दलको रूपमा आउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
यहाँले चाहिँ अब इलामकै प्रसङ्ग आइहाल्यो होइन, हजुरले 2 हप्ता मात्रै भन्नुभयो, हामीलाई धेरै अगाडिदेखिहरू त हजुरहरू लाग्नु भएको थियो होइन। अनि यहाँ प्लस तपाईँले त यहाँ चाहिँ धरानका मेयर हर्कको अलिकति प्रयासलाई पनि छुटाउनु भयो नि त, त्यो उहाँको चाहिँ थिएन योगदान?
हाम्रो यो प्रयासमा यो पहिचानवादी मोर्चा भन्ने भोलि बृहत्तर पहिचानवादी मोर्चाको नाम होला के होला, भोलि हर्कजी आउनुहुन्छ, बालेनजी आउनु होला, अरू थुप्रै यो जसरी संयुक्त सङ्घर्ष समितिको उम्मेदवारलाई देशभरिबाट खस सङ्गठनहरूले सघाए, मधेसीहरूको पार्टीहरूले सघाउनु भयो होइन, दलित साथीहरू जानुभयो, खट्नुभयो, त्यस्तै हाम्रो प्रयास चाहिँ बृहत एउटा मोर्चाबन्दी गरेर सर्वसम्मत उम्मेदवार तोक्ने प्रयास हुनेछ र त्यो गर्न सक्ने हामीले प्रस्तावहरू पनि कसरी त्यो सम्भव छ भनेर हामीले प्रस्तावहरू पनि छलफलमा ल्याएका छौँ र हामीलाई विश्वास छ धेरै ठाउँमा 100% त कहीँ पनि विश्वास गर्न सकिँदैन, तर धेरै ठाउँमा चाहिँ सर्वसम्मत उम्मेदवारहरू चाहिँ हामी घोषणा गर्न सक्छौँ। त्यो बृहत्तर समर्थन पाएपछि चाहिँ त्यो 17% भन्दा बढी चाहिँ हामी हर्क साम्पाङजीको हामी उसलाई के अरे सम्मान गर्छौँ, उहाँको सहयोग र समर्थनलाई, उहाँको प्रचार प्रसारलाई, स्वागत नेपालको प्रचार प्रसारलाई होइन, डाक्टर बाबुराम भट्टराईको सपोर्टलाई होइन, भवानी बराली धरानको भवानी बरालहरू, युग पाठकहरू जानुभयो होइन, विभिन्न जातीय सङ्गठनहरू जानुभयो, दलमर्दन कामीले गएर सघाउनु भयो होइन, हाम्रो विश्वेन्द्र पासवानजीले सघाउनु भयो। हामी चाहिँ त्यस किसिमको मेकानिजम डेभलप गर्ने पक्षमा छौँ र त्यसको हामी गृह कार्यहरू गर्दैछौँ। त्यसले गर्दा 84को चुनावमा पनि त्यही कारणले गर्दा हामीमा आत्मविश्वास छ। हामीले त्यस किसिमको मेकानिजम डिस्कस गर्छौँ, सबैसँग छलफल गर्छौँ र सर्वस्वीकार्य भनेपछि हामी सशक्त एउटा वैकल्पिक राष्ट्रिय शक्तिको रूपमा हामी आउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
महेन्द्र सर, यो खास अहिले देखिएको हो भने पहिचान कुनै एउटा क्षेत्रमा जस्तै सीमित देखिएको छ अहिलेको अवस्थामा। अब यो तपाईँहरूको पार्टीलाई चाहिँ एउटा क्षेत्रीय पार्टी बनाउने योजना छ कि राष्ट्रिय पार्टी बनाउने योजना छ, त्यो पनि तपाईँहरूको क्लियर के छ?
अघि नै मैले भने, धन्यवाद प्रश्नको लागि। यो मोर्चा चाहिँ देशव्यापी राष्ट्रव्यापी रूपमा हुन्छ, तर यो मोर्चाले कसरी काम गर्छ भने क्षेत्र नम्बर 1 मा चाहिँ संयुक्त सङ्घर्ष समितिको घटकको रूपमा काम गर्छ, क्षेत्र नम्बर 3 मा तामाङ सालिङ संयुक्त सङ्घर्ष रूपमा घटकको रूपमा काम गर्छ। र जहाँसम्म पहिचानको एउटा क्षेत्रमा मात्र आयो भने त्यो गलत भाष्य चाहिँ देशभरि छ। जस्तो सुरुमा पहिचान सशक्त रूपले मधेसमा आयो, मधेसमा सिटहरू पनि जिते, त्यसपछि अघिल्लो चुनावमा थरूहरूले चुनाव जित्नुभयो होइन, त्यो पनि त्यहाँ पहिचानकै विस्तार हो। चुनावपछि 1 नम्बरमा आयो नोकोसीको आन्दोलन, अहिले 3 नम्बरमा तामाङ र नेवारहरू एकदम सङ्गठनात्मक रूपले विस्तार गरेर गतिविधिहरू छ। त्यसले गर्दा पहिचान सबै देशभरि एकैपटक आइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर हामीलाई प्रश्न के भई देखाइदिइसक्यो भने नेपालकै उदाहरणले एकपछि अर्को क्षेत्रमा पहिचानको आन्दोलनहरू बढेका बढेछन्, बढ्ने क्रम निरन्तर छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ ती सबै पहिचानको आन्दोलनहरूलाई समेटेर त्यस्तो मेकानिजम डेभलप गरेर यो देशव्यापी रूपमा हो, देशव्यापी पार्टीहरू बढ्छ। अब कुनै क्षेत्रमा पहिला धेरै जित्ला, अलिक कम जित्ला, त्यो आफ्नो ठाउँ त्यो पनि स्वीकार्य छ। तर यो देशव्यापी राष्ट्रव्यापी रूपले यो हामी दल राष्ट्रिय शक्ति निर्माणतिर हामी अगाडि बढेका छौँ।
अरू साथीहरू कोही
होइन, अझै मलाई
उहाँले
भनेर भन्नुभयो। अहिले पनि केही कुरा आयो कि के अरे तपाईँहरूको विश्लेषण चाहिँ 17% मत ल्यायौँ भन्नुभयो होइन। तपाईँले दिएको उपनाम भन्नु भने सुहाङ ओलि, मिलन लामिछाने हरूले नि, तर तपाईँहरू राष्ट्रिय शक्ति पहिचानवादीका त राष्ट्रिय शक्ति लागेको थियो नि त निर्वाचनमा। तपाईँले भने जस्तो 2 हप्ताको मात्रै टाइम होइन, पहिचानवादीको मुद्दा त तपाईँको 1-1.5 वर्ष यो प्रदेशको नामाकरणको विषय मात्रै होइन, धेरै अगाडिदेखि त्यो उठ्दै आएको छ। तर तपाईँहरू जुन पहिचान एउटा राष्ट्रिय शक्ति लाग्दा पनि एउटा स्थानमा पनि तपाईँहरूले विजय हासिल गर्नु भएन। तपाईँहरूको विश्लेषणलाई पर राखेर हेर्ने हो भने यसले चाहिँ अब पहिचानवादी मुद्दा चाहिँ स्थापित नहुने रहेछ है, घटेर गयो भन्ने किसिमको पनि विश्लेषण हुने गरेको छ। यसलाई कसरी लिनु भएको छ?
अब त्यो विश्लेषण चाहिँ मेरो विचारमा चाहिँ जसले जस्तो अब अहिले हाम्रो केपी ओलीको टाउको खुब दुखेको छ क्या, उहाँले चुनाव अगाडि कहिले पनि पहिचानको सवाल उठाउनु भएन, चुनाव पछि पहिचानको विरोध गर्नुभयो। त्यो किनभने चाहिँ उहाँको व्यवहारले चाहिँ उहाँलाई टाउको दुखायो र उहाँले बारम्बार जहाँ पनि कोशी नाम वा सङ्घर्ष समितिको आलोचनाहरू चुनावपछि गर्न थाल्नुभएको छ होइन।
त्यो एउटै ठाउँ त अझ पहिचानवादी अझ भन्यो भने जाति रूपमा पनि त्यो सम्भावना बोकेको ठाउँ, धेरैले निर्वाचन हुन्छ, निर्वाचित हुने अपेक्षा राखेको ठाउँ हो है। तर त्यही ठाउँमा तपाईँहरूले पराजय भोग्नु पर्यो होइन, राष्ट्रिय शक्ति लाग्दा पनि। अब तपाईँहरूले जित्नुहुन्छ अथवा तपाईँहरूको आन्दोलन अगाडि बढ्छ अझ मजबुत भएर भन्ने आधार त छ नि। पहिचानवादी आन्दोलन त अलिकति अगाडि पनि फेरि ब्याक हुने, अलिकति अगाडि पनि ब्याक हुने त चल्दै आएको हो। त्यसो भएकोले अब चाहिँ तपाईँहरूको आन्दोलन कसरी सफल हुन्छ भन्ने आधारहरू के हुन् भन्नु खोजेको
तपाईँलाई म आधार तथ्याङ्कमा दिन्छु होइन, मैले पनि अघि तथ्याङ्क भने त्यो फेरि दोहोऱ्याउँछु।
होइन? अहिले त सुनेको छु।
79को निर्वाचनमा 5वटा पहिचानवादी दलहरू बनिने पार्टीहरूले 2791 मत ल्याएका थिए होइन। उनीहरू त्यो पहिचानवादी दलहरू जसपा मञ्चहरू त दशौँ वर्षदेखि सक्रिय थिए नि त होइन, दशौँ वर्षदेखि सक्रिय थिए। तर उनीहरूले 5वटा गर्दाखेरि 2791 मत। अहिले ती दल र जातीय सङ्गठन सबै मिलेर गर्दाखेरि 2 हप्ताको चुनावी प्रचार प्रसारमा, 2 हप्ताको चुनावी प्रचार प्रसारमा सङ्गठन निर्माण नगरिकन उनीहरूले 11,500 मत ल्याए। त्यो भनेको 4 दोब्बर हो। त्यसले गर्दा तथ्याङ्कलाई हामी प्रष्ट रूपले हेऱ्यौँ, तथ्याङ्कले के बोल्छ? 4 दोब्बर मत आयो 1.5 वर्षको बिचमा है, 1.5 वर्षको बिचमा होइन। त्यो पनि कस्तो शक्तिहरूसँग जुत्दाखेरि 75 वर्ष खडा भएका सङ्गठन निर्माण भएका शक्तिहरूसँग, र त्यो पनि कस्तो शक्तिहरू जस्तो तपाईँहरूलाई मैले त्यहाँ जाँदाखेरि र चुनावपछि मैले प्रष्ट रूपमा के पाएँ भने काङ्ग्रेसका साथीहरूले पनि भने, यहाँ के अरे त्यहाँ काम गर्ने व्यवसायी ड्राइभरहरू साथीहरूले पनि भन्नुभयो, अन्य पार्टीका साथीहरूले पनि भन्नुभयो, एमाले करोडौँ करोड खर्च गर्यो र त्यो पैसा पनि कसरी खर्च गर्यो भने उहाँले ढङ्ग पुर्याएर पैसा खर्च गर्नु, आफ्नै कार्यकर्ताहरू मुढामा आउने कार्यकर्ताहरूलाई उहाँले फकाएर फेरि फिर्ता लान सक्नुभयो होइन। त्यसले गर्दा मैले भनेको तपाईँ प्रष्ट तथ्याङ्कलाई न्युट्रल रूप, अब्जेक्टिभ रूपले हेर्नुहोस् क्या। 2.5 वर्षको बिचमा त्यही दशौँ वर्ष सक्रिय रहेको पहिचानवादी शक्तिले सँगै मिलेर चुनाव लड्दाखेरि 4 दोब्बर मत 2 हप्ताको चुनावी प्रचार, त्यसले गर्दा यो त बढ्ने क्रम छ होइन। अनि अर्को तथ्याङ्क मैले अघि मधेसको आन्दोलनको कुरा गरेँ, त्यतिखेर क्षेत्र नम्बर 1 मा तातिएको थिएन, थारूहरू तातिएका थिएनन्, त्यसपछि थारूहरू तातिए, क्षेत्र नम्बर अहिले 1 तातिन थालेको छ, अहिले तामाङ सारिङ र मधेस तातिन। त्यसले गर्दा भन्नेले गर्छ यो पहिचानको आन्दोलनलाई उहाँहरूले हेर्न नचाहने साथीहरूले उहाँले एक किसिमले भाष्य निर्माण गर्न खोजेका छन् होइन। यो क्षेत्र नम्बर 1 मा पनि पहिचानको आन्दोलन सुक्यो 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 भनेर तपाईँले सुन्नुभएको होइन, अनि सुकेको रहेछ त, सबै पूर्वाधारहरू तयार भइरहेका रहेछन्। त्यसले गर्दा क्षेत्र नम्बर 1 को पहिचानको आन्दोलन उठ्यो। त्यसले गर्दाखेरि एउटा पहिचान विरोधीहरूले भाष्य निर्माण गर्ने उहाँहरूले प्रयास गर्छन्, तर वास्तविकता के हो त्यो त चुनावले पनि देखायो, क्षेत्र नम्बर 1 को आन्दोलनले देखायो, थारूहरूको आन्दोलनले देखायो, अनि तामाङ साङहरूको आन्दोलनले देखाउँदैछ। धन्यवाद।
सरको केही छ अझै?
आइदिनु भयो निम्तो मानी पुनः।